चाहिँ विराटनगरै बस्थ्यो पहिलेदेखि, परै ससुराली हो, उतै नानीहरू उतै छ, उतै बस्छ क्या पहिलेदेखि नै। अनि यहाँ बाउ बिरामी थियो र पोहोर यसो स्याहार गर्नु यताउता ल्याएको खास गरी। अब बाउलाई बोक्नु ओर्नु घर पनि यस्तो थियो, अनि यसो काम गरेर यताउता दबाई पानी गर्नु सघाउँछ भनेर बस्न यतै भनेको, अनि यतै थियो। त्यस पछाडि अब उतै उतै साथीभाइसँग हिँड्ने डुल्ने।
अझै त्यो दोर्जे तामाङलाई चाहिँ पक्रिँदाखेरि अझै कुरा खुलस्त यहाँ के अरे सुन्न पाइनेवाला छ भन्ने हाम्रो चाहिँ एकदमै त्यो चाहिँ हाम्रो तपस्या छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ क्रेजी एन्टरटेनमेन्ट।
दर्शकबिन, यति बेला हामी मोरङको पत्री सनिश्चरी नगरपालिका वार्ड नम्बर 10 मुनाल चोकमा आएका छौँ। दीपक लिम्बु, जसलाई चाहिँ आफ्नै साथीले घरमा बन्दी बनाएर रहस्यमय तरिकाले हत्या गरेको भनेर हामीले भिडियो सार्वजनिक गरेका थियौँ र उक्त भिडियोमा चाहिँ उहाँको बहिनीले घटनालाई के हो त वास्तविकता भनेर बताउनु भएको थियो र अझ घटनाको बारेमा बुझ्नका लागि आज हामी उहाँको घरमा आएका छौँ र उहाँको बुवा अनि आमासँग कुराकानी गर्न गइरहेका छौँ। यो घटनालाई चाहिँ प्रहरीले विशेष गरेर राम्रोसँग छानबिन नगरेको र घटनामा संलग्नहरू चाहिँ उन्मुक्ति पाइरहेको भन्ने पनि समाचारहरू बाहिरिरहेको छ। यसको बारेमा पनि आज हामी सोध्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्कार,
बुवाको नाम के हो ने?
मेरो मोहन सुब्बा। हजुर,
यता आमाको?
कुमारी लिम्बु।
अनि दीपक चाहिँ कुन छोरा हो तपाईँहरूको?
जेठा।
जेठा छोरा हो।
जेठा छोरा हो।
हजुर,
जम्मा कतिजना हो तपाईँहरूको सन्तान?
हाम्रो 5 जना हो जम्मा।
5जना हो।
हजुर, जेठा।
दीपक जेठा। यो घटना खास के भएको भनिदिनुहोस् त बुवा।
यो घटना अब घटनाको अब विवरण मैले बुझेअनुसार म आफै अशक्त छु। अब काम गर्न सँगै जाने आउने गर्दथे पहिला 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 अब काम गर्दै होलान् होइन, काम गर्दै होलान् भन्ने सोच मात्रै भयो। अन्तिम अवस्थामा भेट्दाखेरि 6 गते चैत्र 6 गते को उसमा भेट्यौँ। भेट्दाखेरि एकदमै अप्ठ्यारो उसमा अन्तिम अवस्थामा भेटियो र ल तत्कालीन अब ल साह्रै भयो, कसले कुट्यो के गर्यो, ल यसलाई तुरुन्तै उपचारमा लाँदै गरौँ, यहाँ खोज्दै गरौँ, पत्ता लगाउँदै गरौँ, हामी समेत सबै लागेर प्रशासन प्रहरी समेत लाग्नुपर्छ, ल यहाँ गरिहाल्नुपर्छ भनेर आतिसको उसमा बिमारी ट्रिटमेन्टमा कुदाइयो र उता उपचारको क्रम जारी हुँदा हुँदै हामीले किटानी जाहेरी समेत पत्ता लागे अनुसारको किटानी जाहेरीसम्म दिँदाखेरि पनि अहिलेसम्म एक दुईजना फरार छन्। फरार किटानी जाहेरी नाम परेको फरारहरू अहिलेसम्म पत्ता लागिराखेको छैन, भेटिएको छैन। यो कुरामा म बुवालाई पनि अलिकति दुःख लागिराखेको छ अहिलेसम्म।
तपाईँ हिँडडुल गर्न मजाले सक्नुहुन्न बुवा, होइन? प्यारालाइसिस हुनुहुन्छ।
हजुर,
अब यो घटनाको बारेमा कसरी थाहा भयो तपाईँलाई? तपाईँको छोरा त घरमा बस्नुहुन्न रहेछ नि है?
त्यसमा त्यहाँ सँगै बस्ने खाने को को गर्दथे भनेर बुझ्दाखेरि भन्ने कुरामा चाहिँ यहाँ मास्तिर मुस्कान
मुस्कान राई हो।
राई, त्यहाँदेखि दोर्जे, यिनीहरू सँगै बस्ने खाने गर्दथे। तिनीहरूको काम
कसको घरमा त्यो चाहिँ?
के दोर्जे
त्यो भनेको चाहिँ ललितजङ क्रुम्बाङको घर हो, घर
हजुर,
होइन हौ, त्यो लङ्केको घरमा हौ, पानी
त्यो लङ्चेको घरमा चाहिँ त्यसो गर्दथ्यो। अन्तिम भेट्दा चाहिँ ललितजङ क्रुम्बाङको घरमाथि त्यसो भेट्यो। भेट्नु चाहिँ तर ललित लङ्के तामाङको घरमा खाने बस्ने त्यहाँ गर्दथे भन्ने कुरा हामीले अन्तिममा
त्यहीँ भएको अरे हौ घटना, त्यो लास्टमा पत्ता लाग्यो।
तपाईँलाई चाहिँ नि तपाईँको छोरा यस्तो छ भनेर कसले फोन गर्यो कि बोलायो कि?
बुझ्दाखेरि त्यतिखेर बोलाउने भनेको अन्तिम त्यो अवस्थामा चाहिँ ललितजङ क्रुम्बाङ यहाँ आउनुभएको थियो। हाम्रो घरमा यसरी ल्याएको माथि तालामा सुतिराखेको छ, आफै आयो कि वा ल्यायो कि मलाई थाहा भएन भन्नुभयो। अनि कसै थाहा भएन आफ्नो घरमा हौ भनेर त्यो कुरा पनि मैले सोधेँ। अनि म त मातेर बासा यो कस माथि माथि लुकेर सुतेको होला भन्ने मात्रै मलाई पनि लाग्यो। सँगै बस्थे खाने गर्दथे क्या, त्यसले गर्दा त्यसो होला भन्थे।
तर अन्तिम उसमा चाहिँ बुझ्दा सबैजना गएर ल ल बुझ त्यो हो कि होइन भनेर घर परिवारमा उसको भाइहरू जाउ जाउ हो कि होइन त्यहाँ जाउ त दुईचोटि आयो क्या भन्दाखेरि अनि के हो भनेर जाउ जाउ बुझ भन्दाखेरि त्यस्तो खालको अवस्था बुझियो।
हजुर।
भरे अलिअलि होला भन्यो, भरे साह्रै भएको छ। अनि भाइ गयो, हामी त्यहाँ फेरि काम मिस्त्री लगाइरहेको थियौँ, मसला टन्नै बनाएको थियौँ। अनि अब यहाँ छोडेपछि फेरि लु जा भनेर पठायौँ। अब बाउ पनि सक्दैन, हामी चाहिँ अलिअलि होला भन्यौँ। भरे चाहिँ बहिनीको नम्बर पनि त्यहाँ दियौँ। अनि बहिनी आएर उमा लगेको एम्बुलेन्स उतैबाट सफारी बोलाइवरी लगेर उयो गर्दा चाहिँ अलिक साह्रै।
तपाईँले हेर्दा चाहिँ छोराको अवस्था कस्तो थियो?
म त गइनँ, अन्त ऊ भाइलाई पठाएँ। अब यहाँ ऊ पनि नसक्ने।
तपाईँले जस हेर्नै पाउनु भएन।
ए अँ म जाने बेला त लगिसकेको थियो क्या छिट्टै अघि साह्रै।
बुवा तपाईँ गएर हेर्दाखेरि चाहिँ कस्तो थियो अवस्था?
म जान सकिनँ, भाइहरूलाई
तपाईँ पनि जान सक्नु भएन।
हिँड्नु खुट्टा नि हाम्रो ऊ अर्को ठुलै छ नि त, अर्को भाइ पनि ठुलै छ।
पठाएँ मैले, भाइलाई जाऊ ठुलो अनि ल
अनि यताउता
भनिसके पछाडि त हस्पिटल लग्यो, हस्पिटलबाट एकैचोटि उता मृत्यु भएर आएपछि मात्रै हेर्नुभयो,
अँ
त्यतिखेर म
अनुहार पनि हेर्न पाउनु भएन त्योभन्दा अगाडि।
होइन सदगत गर्दाखेरि म पुगेँ, त्यतिखेर पुगेको थिएँ। तैपनि म सदगत गर्ने ठाउँसम्म पनि जान सकिनँ, टेम्पू आधी बाटो टेम्पू उता नागेर जानुपर्ने, म सकिनँ।
जस्तो नि बुवा, जसले तपाईँलाई खबर गर्नुभयो यो घटना यस्तो भयो भनेर होइन, यो घटनाको बारेमा बताउनेको घर जुन घर छ नि तपाईँको छोरालाई जहाँ राखिएको थियो त्यही घरमा बस्ने अथवा भनौँ त्यही घरको मान्छेले नै कुटपिट गरेको हो कि कसले चाहिँ कुटपिट गरेको रहेछ त?
त्यो कुटपिट गर्ने उसमा भनेको अहिले जुन जुन हामीले किटानी जाहेरी समेत गरेका छौँ, उहाँहरूले बोली पनि सकिसकेका छ।
नाम भनिदिनु त किटानी जाहेरी।
मुस्कान राई, दोर्चे तामाङ,
तामाङ
हजुर,
सञ्जय लिम्बू।
सञ्जय लिम्बु, तिनजनाको नाममा किटानी जाहेरी।
तिनजनाको नाममा किटानी जाहेरी दिनुभएको छ। उनीहरूकै घर हो त्यो घर चाहिँ जहाँ तपाईँको छोरा हुनुहुन्थ्यो बिरामी भएर?
दोर्चे तामाङको घर हो, लङ्के तामाङ घर, लङ्के तामाङको घरमा होइन,
लङ्के तामाङको घरमा अरे बस्ने चाहिँ लङ्केसँग बस्थ्यो हिँड्थ्यो अरे। उसको भाइले कुटेको अरे,
हजुर।
उसको भाइ भनेको दोर्चे, लङ्केको तामाङको भाइ चाहिँ दोर्चे।
तामाङको भाइ दोर्जे तामाङ, उसको कान्छा भाइ हो त्यो, एकदम फटा हो त्यो मान्छे।
अब तपाईँहरूले होइन त्यहाँ गएर हेर्न नसके पनि बुझ्नु त भयो होला नि त, किन त्यस्तो भएछ, केही कुराहरू बुझ्नुभयो, थाहा पाउनुभयो?
हजुर,
अब उनीहरूको गार्जेनले नै कहाँ भागेर अहिले पनि छैन भन्छ, अहिले त झन् अरू पनि छैन भन्ने कुरा छ। लङ्केको श्रीमतीले पक्रेको थियो, त्यो पनि छोड्यो भन्ने चाहिँ छ। अब आजदेखि मात्रै बुझ्नुपर्ने, अब हिँड्नु ओर्नु दिएको छैन। अनि अरूबाट बुझ्दाखेरि अहिले त्यो उसको श्रीमती पनि भाउजू चाहिँ ले पनि कुटाएको भन्ने कुरा छ, तर त्यो पनि नानी लिएर भाग्यो भन्ने कुरा छ। अब आज मात्रै काम सक्यो हाम्रो, हिजो मलामी चोखाएर। अब अनि अरू अरूलाई बुझ्नु यता बुझ्नु अब पर्ने, भर्खर मात्रै हाम्रो आज मात्रै उयो भएको, चोकिसकेको पनि हिजोदेखि उयो भएको। अनि त्यही भएर अब यहाँनिर अरूहरूलाई बुझ्नलाई अब हिँड्नु ओर्नु यो कोरोनाले हिँड्नु दिएको छैन भन्छन्। अब खै
जस तपाईँहरूले अहिलेसम्म कारण पनि थाहा पाउनु भएको छैन।
के हो भने त्यो बन्द हिँड्नु पनि दिएन, यो खै न उताबाट खोज्दै आउनु यो केही कुरा बुझेको छैन। हामी त अब यहाँ अहिले मात्रै आज चाहिँ सक्यौँ बल्ल, अब त्यहाँ भर्खर आज सकेको हिजो उयो भएर। अनि
अनि अर्को कुरा चाहिँ नि, तपाईँको छोरा चाहिँ किन आफ्नो घरमा नबसेर उता?
ऊ चाहिँ विराटनगरै बस्थ्यो पहिलेदेखि, परै ससुराली हो, उतै नानीहरू उतै छ, उतै बस्थ्यो क्या पहिलेदेखि नै। अनि यहाँ बाउ बिरामी थियो र पोहोर यसो स्याहार गर्नु यताउता ल्याएको खास गरी। अब बाउलाई बोक्नु ओर्नु घर पनि यस्तो थियो, अनि यसो काम गरेर यताउता दबाई पानी गर्नु सघाउँछ भनेर बस्न यतै भनेको, अनि यतै थियो। त्यस पछाडि अब उतै उतै साथीभाइसँग हिँड्ने डुल्ने गर्नु थाल्यो। अब नहिँड्नु तिनीहरूसँग पहिलेदेखि हामीले कति भनेको।
यहाँ बस्ने अलिकति ठाउँ पनि घर पनि नभएको, बस्ने सुत्नेको अव्यवस्थित हुन भयो।
अनि त्यस्तैसँग नगर सङ्कट भनेको पहिलेदेखि अलिक तिनीहरू खट्टाखालहरू
अनि साथी उसलाई चाहिने अब
साथी नै हो उन चाहिँ,
साथी नै हो,
तपाईँको छोराको साथीहरू नै हो।
साथी। अब त्यतिखेर मित्रता नै थियो, यो लास्टमा मात्रै यस्तो यो थाहा हुन गयो। त्यतिखेर मित्रता नै थियो, साथी नै थिए, सँगै आउने खाने, हिँड्ने डुल्ने, काम गर्ने, सँगै जाने, सँगै बस्ने, सँगै सुत्ने गर्दथे।
जस राम्रै साथी थिए।
अब त्यतिखेर त अब त्यस्तो दुश्मन थिएन, अब थाहा देखिएन दुश्मन, अब थाहा नै नभएको हो। अचानक उसमा भनेको अब यो खालको घटना घटाइराखेको छ।
एउटा पिँजरो
हामी बुझ्दै जाँदा अब अहिले त्यो पनि कहाँदेखि मात्रै यो कुरा बुझ्न पाइयो भन्दाखेरि अहिले त्यो मुस्कान राईले ल फल्ना फल्ना हामीले कुटेको हो भन्ने खालको प्रष्ट रूपमा भन्दै जाँदाखेरि ए यिनीहरू जम्मै पो लागेका रहेछन्। अझै त्यो दोर्जे तामाङलाई चाहिँ पक्रिँदाखेरि अझै कुरा खुलस्त यहाँ के अरे सुन्न पाइनेवाला छ भन्ने हाम्रो चाहिँ एकदमै त्यो चाहिँ हाम्रो तपस्या छ। त्यसलाई किन पक्रिराखेको छैन त भन्ने कुरा गरिसकेको छ, खोलिसकेको छ।
भनेपछि एकजनालाई चाहिँ पक्राउ गरिसकिएको छ, उसले कुरा खोलिसक्यो। के के भनेछ त बुवा, कसरी कसरी कुटपिट गरेछ?
अब स्पष्ट उसले भनेको अब के भनिराखेको छ भन्दाखेरि अब हामी गएको थियौँ, ऊ आमाले भनेको छ, उसको आमालाई पनि हामी गएर अलिअलि मात्रै हिर्काएको, त्यति साह्रो त कहाँ हिर्काउनु हुने भन्छ अरे मुस्कान त्यो राईले। अनि को को थियो त भन्दाखेरि दोर्जे मुस्कानले भनेको दोर्जे र अर्को सञ्जय लिम्बूको नाम दिए।
सञ्जय लिम्बु हो।
कारण चाहिँ के भन्ने खुलेको छैन, भनेको छैन
कारण
कारण त त्यही, मैले किन कुट्यो के भएर
कारण चाहिँ।
किन
मैले भने सोद्धाखेरि के परे उसको भाउजूले भन्नु यो भाइहरू जहिले कति दिन भइसक्यो यहाँ बसेर खेदाउ त भाइ भनेर भन्दाखेरि उसले भन्नु अरे के परे फोन गरेर बोलाएछ त्यो मुस्काने राईलाई। अनि नजाँदाखेरि जबरजस्ती सुतेको ठाउँबाट उठाएर ल्याएछ। अनि उठाएर ल्याएर कुटेको अरे। अनि त्यसपछि दुईजनाको नाम आयो, अनि पछाडि तिनजना भन्छ। अनि हामीले त मर्ने गरी कुटेको होइन भन्दै भन्छ त्यो मुस्कानेले। अनि दोर्जे चाहिँ भागिहालेछ क्या अगाडि नै, अनि अगाडि भागिहालेछ। अनि उसले चाहिँ हामीले आज अहिले गएर जाहेरी दिएपछि एकैछिनमा पक्रेर लग्यो। अनि मलाई माथि इलाकामा बोलाएर बोलाउनु भयो। अनि म पनि गएँ, सोधेपछि त्यसै भन्यो त्यो मुस्कानेले। अनि त्यो भागिहालेछ दोर्जे चाहिँ कुटेर अगाडि नै।
त्यो जो भाउजू भन्नेलाई पनि पक्राउ गरेको छ होइन,
उसले पनि पक्रेको थियो अरे। अनि खै किन छोडेको हो, उसले बोलेको माथि सबै रेकर्ड हुनु पनि पर्ने, त्यहाँ सबै इलाका छोडेको भन्छ।
उसलाई चाहिँ छोडिसकेको छ
तर हामीले यहाँ बुझेको छौँ न, अब त्यो हामी यहाँ उयो हुने बित्तिकै यहाँ बस्नु परिहाल्यो, निस्केको छौँ न।
बुझेको छैन हामीले।
अनि आजदेखि मात्रै फुर्सद भएको छोडेको छ भन्ने कुरा छ।
भनेपछि
फेरि नानीहरू लिएर पनि भएको भन्ने हिजो कसले चाहिँ भन्दैछ त्यहाँ, अरूले बुझ्दै होला त्यसो।
ए छोडेर पनि भागी पनि सकेको।
नानी लिएर भएको पनि भन्दैछ। अनि अरूले चाहिँ हिजो छेसैया कसले कुरा निकाल्दाखेरि अब त्यहाँ अरू अरू त्यहाँ गाउँ छिमेकीले बुझ्दैछ कि छैन कि अरूले भन्दा चाहिँ
जुन घरमा तपाईँको छोरा त्यहाँ गएर बस्नुहुन्थ्यो नि, परिवारले चाहिँ भनेपछि त्यो परिवार त्यो भाउजू भन्नेहरूले चाहिँ नबस भन्दो रहेछन्।
काम गर्दै ल्याउँथ्यो होला, खान्थ्यो होला, एकठाउँ बस्थ्यो होला। अब जब काम गर्नु सकेन, पैसा पनि थिएन होला, अनि चामल त्यहीँ किन्थ्यो अरे, खान्थ्यो अरे मिलेर, अब रक्सी खाने चामल त्यस्तै त्यो। अनि त्यो पनि अस्ति भर्खर जेलबाट निस्केको हो। हामीले त अब त्यस्तोसँग नहिँड्नु, राम्रो खालको मान्छे होइन, यता आउनु यसो उसो कति भनेको नहिँडी त्यो भाइ चाहिँ दाजुहरूमा एकदम फटाहा तिनीहरू, गाउँमा चोर्ने
त्यो भाउजू भन्नेको चाहिँ श्रीमान चाहिँ कुन चाहिँ हो?
लङ्के भन्छ।
लङ्के, त्यो जुन चाहिँ तपाईँको छोराको हत्यामा संलग्न मध्येको एउटा।
उसको त्यो लङ्के भन्ने जेठा हो, दोर्जे चाहिँ कान्छा हो। अनि अर्को त्यो साइला खै के के भन्छ तिनीहरू पनि त्यस्तै त्यस्तै खालकोहरू।
खासै संलग्नमा चाहिँ दह्रो काम गर्ने चाहिँ उही हो, त्यो के अरे लङ्के ए के अरे दोर्जे तामाङ चाहिँ हो
दोर्जे।
दोर्जे चाहिँ क्या त्यो एकदम फटा चाहिँ।
मुख्य मान्छेको नाइके हुने त्यो त्यही चाहिँ हो।
अनि जस्तो अब बुवा आमा प्रहरी प्रशासनले चाहिँ तपाईँहरूलाई राम्रोसँग साथ दिएन छोराको हत्या हुँदाखेरि पनि होइन, छानबिन राम्ररी गर्दैन भन्ने गुनासो पनि हो तपाईँहरूको?
हजुर हजुर हजुर, गुनासो हो।
किन प्रहरीले
अहिलेसम्म किन हामीले किटानी जाहेरी दिइसकिराखेका छौँ, दिइसकेका छौँ त त्यो मान्छे यहीँ वरिपरि घुमिराखेका होला भनेर सबैले भनिराखेका छ। सबै छरछिमेकी गाउँठाउँमा बुझिँदैछ। त्यो किन अहिलेसम्म पक्राउ किन खाएन त, किन अहिलेसम्म पक्रिरहेको छैन त भन्ने यसमा गुनासो त हामी यस्तो अशक्त साधारण मान्छेलाई हामीलाई लाग्छ।
जस्तो
न्याय पाइरहेको छैनौँ भन्ने कुरा हामीलाई लागिरहेको छ।
तपाईँहरूको छोरालाई चाहिँ निर्घात कुटपिट पछाडि हस्पिटल पठाउनु भयो, त्यस पछाडि किटानी जारी दिँदाखेरि प्रहरीले पक्राउ गर्न, अहिले मृत्यु नै भइसके पछाडि चाहिँ फेरि उनीहरूलाई खोजिरहेको छ होइन त? भएको यही हो नि कि के हो?
हजुर हजुर हजुर, खोजिरहेको छैन भन्ने हाम्रो चाहिँ खोज्दाखेरि यतिखेरसम्म किन पक्राउ खाँदैन, किन पक्राउ खाँदैन त अहिलेसम्म खोजिरहेको भए।
खोइ त खोज्दाखेरि यतिखेरसम्म नि किन खोजेन त्यो मान्छे, यहीँ गाउँ हुँदैछ, कहाँ गयो होला त अहिलेसम्म किन खोजेन भन्दैछौँ हामी त।
अहिले पनि खोजेकै छैन भन्ने हो।
खोइ त खोज्दाखेरि अहिलेसम्म पक्रिनु पर्ने त, अहिलेसम्म त्यो मान्छे कहाँ गयो होला त, अहिलेसम्म कसरी खोज्दैन? त्यत्रो हामीले पटक पटक गएर दुई दुईचोटि उयो गरिसकेको छौँ। अब न अरू अरूलाई नि
अब खोजिरहेको छ र छैन भन्ने होइन, खोज्नु पर्यो, तुरुन्तै पक्रिदिनु पर्यो र कारवाही गर्नु पर्यो भन्ने हाम्रो माग हो।
खोज्दा अन्त अहिलेसम्म।
एकजनालाई चाहिँ पक्रिसकेको छ, अब दुईजना दाजुभाइ चाहिँ बाँकी होइन?
पक्रिसकियोस्
अब त्यो दाजुभाइ भन्दा लङ्केलाई दोर्जेलाई पक्रिनु पर्यो, लङ्केसँग पनि हिँड्थ्यो, उसलाई थाहा हुन्छ, एउटाले पक्रेपछि थाहा हुन्छ।
उसलाई को को थिए, कतिजना थिए भन्नु पर्यो, पक्रिनु पर्यो। त्यस्तो खालको
जम्मा अनि कतिजना भन्नु त अनि जो अहिले पक्राउ परेको के अरे नाम?
त्यो मुस्कानेले चाहिँ तिनजना थियौँ भन्छ, त्यसले तिनजना थियौँ भन्छ।
मुस्कान राई
तर मुस्कानेले के भन्यो भने उसले चाहिँ हामीलाई पार्टी खाने पैसा मात्रै दिएको, उसले कुटेको होइन भन्दैछ भन्नु चाहिँ त्यतिखेर मैले सोद्धाखेरि त्यसो भन्यो। अनि त्यसो भनेपछि अब पार्टी खाने पैसा दिएन, उनीहरू सबै पार्टी खायो होला, त्यो उयो भएर उसले पनि त कुट्नु सक्छ भन्ने भयो। अनि तिनजनामा अब त्यो उयो त्यो अर्को पनि भाग्यो भन्छ, त्यो सञ्जय भन्ने पनि लिम्बू, अनि छैन त्यो पनि। अलि अगाडि चाहिँ थियो अरे, दुई तिन अगाडि हामीले बुझ्दाखेरि थियो अरे भन्छ, अनि त्यो पनि छैन भन्छ अहिले। अब उनीहरूलाई थाहा होला कतिजनाले हो त्यहाँ पक्रेको, सबै कुरा खोलिहाल्छ। त्यो दोर्जेलाई चाहिँ मेन पक्रिनु पऱ्यो, बोलाएर किन लगेको त्यो मान्छेलाई, के कारणले कुट्यो, दोर्जेलाई चाहिँ खोज्नु पऱ्यो। अनि त्यसलाई निस्किन्छ कुरा सबै, कतिजना थियो, त्यसको भाउजूले कुटाएको हो कि तिनीहरूको परिवार सबै लागेको हुनुपर्छ, किनभने त्यो उसको दाजुसँग यत्तिकै हिँड्थ्यो क्या, हामीले कति नहिँड्नु कति हिँड्थ्यो। मेन त्यसलाई पऱ्यो, अनि त्यहाँदेखि निस्किहाल्छ कुरा भनेको कसको गल्ती, त्यो परिवार सबैले थाहा उयो हुन्छ त्यहाँ सबै। त्यो एकजना दुईजनाले मात्रै कुटेको होइन, कतिजनाले कुटेको हुनुपर्छ त्यहाँ।
जस अब हिजोसम्म चाहिँ होइन तपाईँहरूको के भन्छ अब आफ्नो रीतिरिवाज अनुसार चाहिँ
एकजनाले मात्रै त्यस्तो साह्रो मर्ने तालले। हजुर
धार्मिक संस्कारबाट अब बिदाई भन्छौँ होइन, धार्मिक संस्कारबाट बिदाई गर्ने कार्यक्रम गऱ्यौँ जाने।
धार्मिक संस्कार गर्न अब फेरि तपाईँहरू कानुनी प्रक्रियामा जाने, पहिलेको उजुरीले मात्र भएन, निवेदनले मात्र भएन, अब फेरि दिने र कडाभन्दा कडा कारबाही होस्, खोज्नु पर्यो, पक्राउ गर्नु पर्यो भन्ने परिवारको माग होइन त बुवा?
जाने
हजुर हजुर, हाम्रो माग त्यो नै हो र गरिदिनु पर्यो भन्ने हाम्रो माग हो।
हुन्छ आमा, अन्तिममा के भन्नुहुन्छ?
के भन्नु अब, त्योलाई जसरी पनि खोजेर खोज्नु सकोस्, कारबाही दह्रो होस्, जसरी पनि एकदम त्यो फटा मान्छे होस्, फटा हो क्या त्यो मान्छे चाहिँ, जसरी पनि उसलाई दह्रो कारबाही हुनु पऱ्यो। हामी के भन्नु अब, तर्पै तर्पै कसरी मारेछ त्यसलाई त्यसरी नै उसले नि त्यसरी नै कारबाही होस्, सजाय
कारबाही भोग्नु परोस्।
जस तडपाएर नै मार्यो, मार्न चाहिँ
भोग्नै पर्छ उसले पनि। हिर्काएर तर्पै माऱ्यो होला नि, अब कति भर्खै तिर्खा राख्यो होला, त्यो तालामाथि थियो अरे, कसरी कुट्यो के गर्यो, त्यसलाई त त्यसरी तर्पाए तर्पाएरै त्यसलाई नि मारिदिनु भन्छौँ हामी त। हामीले भेट्यौँ भने त्यसको खुट्टै खुट्टा त्यसरी नै आधी कल्चो बनाउने विचार छ नि, भेटिँदैन, के गर्नु हामी त के भन्नु। त्यो अपराधीले त अपराधीलाई
यतै गाउँमै छ भन्दै हुनुहुन्थ्यो, कतै कसैले भनेको त छैन नि यता लुकेको छ भनेर?
भनेको छैन। अस्तिसम्म चाहिँ मान्छेहरू यहाँ कस्तो छ भन्दै आइरहेको थियो, गाउँको मान्छेहरू उसकै ग्याङहरू आउँथ्यो, सोध्थ्यो कस्तो छ भन्दै। जब उयो भएपछि कोही आएको छैन बुझ्नलाई यहाँनिर। उसको पहिलेको ग्याङहरू आउँथ्यो क्या, अनि बुझ्नु आउँथ्यो कस्तो छ बिरामी भन्दै आउँथ्यो होइन।
ए हजुर,
अनि हामी चाहिँ अब भएको छ भनेर ठिकठिकै छ, अब बिरामी दबाई पानी नपुगेर उपचार नपुगेर भन्दै भन्थ्यो। अनि जब उयो भएपछि आएको छैन तिनीहरू चाहिँ क्या यहाँ बुझ्नलाई भनेपछि तिनीहरूलाई थाहा हुन्छ त्यो ग्याङ, तिनीहरूको ग्याङहरू आएको थियो अस्ति यहाँ एउटै त्यो त्यस्तै खालकोहरू। अनि अहिले कुनै पनि आएको छैन बुझ्नलाई यहाँ, तिनीहरूको कुनै ग्रुप पनि हिजो अस्ति यहाँ कुनै आएन। तिनीहरूको साथीहरूलाई सबै थाहा छ क्या त्यो कहाँ छ भने, ए यो काठमाडौँ गयो भन्दै थियो, काठमाडौँ पनि छैन, इन्डिया त जाने कुरै छैन, काठमाडौँ बन्दले गएकै छैन, यहीँ कहीँ गाउँमै हुनुपर्छ। यसले
यो त बन्द पछाडि त भएको नि यो घटना त होइन र, मृत्यु भएको त।
बन्द पछाडि भएको। उसको भाउजूले फोन गरेको थियो अरे, खर्च लिनु आउनु, बिरामी कस्तो छ हेर्नु जानु भनेको थियो अरे। भाउजू डरले गएन अरे, फेरि मार्छ भनेर। उसको भाउजूहरूलाई सबै थाहा छ। अहिले चाहिँ खै अब त्यहाँनिर भाउजू पनि पक्रेर लगेर छोड्यौँ भन्ने कुरा छ। अब हामी आजदेखि मात्रै फुर्सद भएको, त्यहाँ गएर कुराकानी हामी भएको छैन, बुझेको छैन।
हुन्छ, तपाईँहरूले आफ्नो कुरा राखिदिनु भयो, पक्कै पनि न्याय पाउनुपर्छ तपाईँहरूको छोराले होइन।
हजुर
सम्बन्धित घटनामा जो दोषी छन् उनीहरूलाई सरकारले कारबाहीको दायरामा ल्याओस्, प्रहरी प्रशासनले निष्पक्ष छानबिन गरोस्।
हजुर, छानबिन गरोस्।
तपाईँहरूले आफ्नो कुराहरू राखिदिनु भयो, धन्यवाद।